होली सहित विभिन्न पर्वहरूको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो वास्तवमा यति भन्दा पुग्ने हो, तर हामीले शुभकामना अथवा सबैको त्यसकारण कसरी राम्रो बनाउने आफ्नो भूमिकैबाट पहिले सकारात्मक सोचका साथ आफ्नै भूमिकाको कुरा गरौँ।
म केही नलाई सुमन सरले मलाई हेरेको सुमन सरले मलाई हेरेको हेरेको हुन्छ। सुमन सरले मलाई हेरेको हेरेको हुन्छ क्या।
हामी सबैले भएर मनायौँ भने मात्रै पनि धेरै कुरा अपराधहरू लगायतका समस्याहरूको न्यूनीकरण आफै हुन्छ। दोस्रो कुरा, हामी यहाँ जो संलग्न छौँ, यहाँ उपस्थित छौँ, हामी प्रतिनिधिमूलक ढङ्गले उपस्थित भएका छौँ। हामी ग्राउन्ड लेभलको भन्दा पनि त्योभन्दा अलि अगाडि कुनै न कुनै क्षेत्रको समुदायको वार्डको अथवा दलको प्रतिनिधित्व गरिरहेछौँ, नेतृत्व गरिरहेछौँ। र हामीले जसरी त्यसको अगुवाई गर्छौँ, नेतृत्व गर्छौँ, त्यसरी नै यस्ता कामहरूमा अगुवाई गर्नु पर्यो कि त्यहाँ आइपर्ने चाडपर्वमा आउने विभिन्न खालका समस्याहरू हल गर्नको लागि हामीले अगुवाई गर्नु पर्यो। म व्यक्तिगत रमेश कुमार बस्नेत, मैले आफ्नो पर्व दसैँ भव्य मनाउँछु भनेर मात्रै सोचेर हुँदैन। म आफू आबद्ध राजनीतिक दलका साथीहरू, म निर्वाचित भएको निर्वाचन क्षेत्रका साथीहरू लगायतको क्षेत्रमा र एउटा सचेत नागरिकको हैसियतले के कस्ता अवस्थाहरू छन्, समस्याहरू छन्, शान्ति सुरक्षाको कुरा मात्रै होइन, यो समस्या हामीले नै गर्ने हो।
समस्याहरू चाहिँ के के रहेछ यो भयो नि त फेरि। पहिला अब शङ्कर सरले के उठाएको भन्नु
जस्तो मदिरा पानदेखि लिएर विभिन्न कुराहरूले जुन समस्या आउँछ त्यो न्यूनीकरण गर्न हाम्रो आफ्नो भूमिका के हुन सक्छ। त्यति मात्रै होइन, विभिन्न ठाउँमा पाहुना जाने कुरा हुन्छ, पाहुना आउने कुराहरू हुन्छ, सूचनाका कुराहरू हुन्छन्। जस्तै उदाहरणको लागि धरानबाट ताप्लेजुङ जाने गाडीको कुरा भयो भने कति बजीसम्म पाइन्छ, कहाँ पाइन्छ, कसरी सहुलियत हुन्छ, यी सूचनाहरू पनि हामीले सही सूचना दिउँ। धेरै कुराहरू, यी कुराहरू तपाईँ हामी आफैले गर्न सक्छौँ, व्यवस्थापन गर्न सक्छौँ। चाडपर्व भनेपछि हामी आफैले सकारात्मक सोचका साथ धेरै बन्दोबस्त गऱ्यौँ भने, सकारात्मक सोचका साथ र जिम्मेवार भएर म एउटा घरको सदस्य मात्रै होइन, यो समाजको एउटा सचेत नागरिक हो, त्यही ढङ्गको भूमिका निर्वाह गर्छु भनौँ भने सबैले गर्ने हो भने, सबैले आफू गर्ने हो भने समस्या छैन। अर्को कुरा मैले धेरै ठाउँमा भन्ने गरेको छु, हाम्रा चाडपर्वहरू लैङ्गिक मैत्री पनि छैनन्। लैङ्गिक मैत्री छैनन् भनेको पुरुष साथीहरू अलिक बढी खुसी हुनुपर्ने अनि महिला साथीहरू चाडपर्व आएपछि अब तनाव हुनुपर्ने, चाहे त्यो सरसफाइको कुरा होस्, चाहे त्यो खानपिन बनाउने कुरा होस्। त्यति मात्रै होइन, महिलाहरू त चाडपर्व आएपछि रातिसम्म रुङ्नुपर्ने यो अवस्था छ। त्यसले गर्दाखेरि यस्ता चाडपर्वहरू लैङ्गिक मैत्री, अझ स्पष्ट भन्नुपर्दा महिला मैत्री बनाउने पनि हामीले प्रयत्न गर्नुपर्छ। र हामीले यस्ता पर्वहरू कति राम्रो बनाउने, कति नराम्रो बनाउने, कति व्यवस्थित बनाउने तपाईँ हाम्रै हातमा छ। थप मद्दत मात्रै हो सुरक्षाकर्मीको।
किनभने।
मैले अन्यथा फेरि यसो भनिरहँदा सुरक्षाकर्मीलाई एकदम छोडा हालेर अरूलाई गाली गर्न खोजेको होइन। गल्ती हामी आफै गर्दै जाने, आफै के अरे समाजमा भएका साना कुरा तिना कुराहरू चाहिँ नियन्त्रण गर्ने प्रयत्नै नगर्ने, जिम्मेवारी वहनै नगर्ने। मैले धेरै अनुभव गरेको छु। जस्तै कि हामी के भन्छौँ भने लागु पदार्थको कुरा गर्छौँ, तर म यही सन्दर्भ मैले धेरै ठाउँमा भन्ने गरेको छु, हामी कहिले छातीमा हात राखेर मेरो सन्तानले मेरो छिमेकीको सन्तान बिगार भन्दैनौँ। 99% मान्छेहरूले के भन्नु।